नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार,
म अर्जुन धामी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। छवटा राष्ट्रिय दलका घोषणापत्र समेटेर सरकारले जारी गर्यो राष्ट्रिय प्रतिबद्धताको मस्यौदा। आउँदो नीति तथा कार्यक्रम, बजेट र सुधार एजेन्डासँग आबद्ध गर्ने सुझाव माग।
जेनजी आन्दोलनसँगै चुनावको प्रभाव सरकारको पुँजीगत खर्चमा। 9 महिनासम्ममा 23% मात्रै खर्च, 1 खर्ब 52 अर्ब बढी बजेट घाटा, खर्चको सिजनमै भएको इरान युद्धको समेत प्रभाव।
नयाँ आकांक्षाहरूको उदयसँगै नेपाल 2083 सालमा प्रवेश। बलियो र जनमुखी संसद अनि जवाबदेही सरकारबाट सुशासन, आर्थिक विकास र भ्रष्टाचार नियन्त्रण नै जनअपेक्षा।
प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्तिको आय स्रोत तत्काल सार्वजनिक गर्न काङ्ग्रेस एमाले सांसदको माग। सार्वजनिक गरिएका सम्पत्तिको आय स्रोतमाथि प्रश्न।
नयाँ वर्ष 2083 सँगै नेपाललाई अन्तर्राष्ट्रिय संस्था फाइनान्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टबाट बाहिरिन नै निकै चुनौती, सरकारको दृढ इच्छा शक्ति आवश्यक।
पश्चिम एसियामा शान्तिका लागि चिनिया राष्ट्रपति सी जिनपिङका 4 प्रस्ताव। अन्तर्राष्ट्रिय कानूनको पालना गर्दै सुरक्षा र विकासबीच सन्तुलन कायम गर्नुपर्नेमा जोड।
र 2083 सालमा नेपाली खेलकुदको व्यस्त क्यालेन्डर, क्रिकेट वर्षभरि नै सकिर हुने, फुटबल शून्यको स्थितिमा ठूलो खेल उत्सव एसियाली खेलकुदमा पनि सहभागी हुने।
माउन्टेन समाचार अब विस्तारमा। सरकारले संसदमा प्रतिनिधित्व गर्ने 6वटा राष्ट्रिय दलका घोषणापत्र समेटेर 18 बुँदे राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदा सार्वजनिक गरेको छ। राष्ट्रिय प्रतिबद्धताको मस्यौदा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइट नयाँ वर्षको दिन मंगलबार सार्वजनिक भएको हो। यसमा सुझाव र सल्लाह दिन आग्रह समेत गरिएको छ। राष्ट्रिय प्रतिबद्धताको मस्यौदामा सुझाव दिनका लागि वैशाख 10 गतेसम्मको समय सीमा दिइएको छ। राजनैतिक तथा सरोकारवालाबाट प्राप्त हुने सुझावका आधारमा मस्यौदालाई संशोधन गरिने भएको छ। त्यसपछि सरकारले राष्ट्रिय प्रतिबद्धता जारी गर्ने र त्यसकै आधारमा काम गर्ने जनाइएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले पहिलो मन्त्री परिषद बैठकबाट पारित गरेको 100 दिने कार्यसूचीको तेस्रो बुँदामा सबै दलका घोषणापत्रका कार्यान्वयन योग्य विषयहरू समेटेर राष्ट्रिय प्रतिबद्धता पत्र बनाउने उल्लेख छ। नेपालको संविधानको मूल मर्म लोकतान्त्रिक प्रणालीको सुदृढीकरण तथा निर्वाचन मार्फत व्यक्त जनादेशलाई संस्थागत रूपले कार्यान्वयन गर्न निर्वाचनमा सहभागी सबै राजनैतिक दलका घोषणापत्र, वाचापत्र तथा प्रतिबद्धता पत्रहरूमा समावेश कार्यान्वयन योग्य विषयहरूको संश्लेषण गरी राष्ट्रिय प्रतिबद्धता तयार गर्ने र त्यसमा साझा स्वामित्व स्थापित गर्ने सरकारको प्रतिबद्धता छ। प्रतिबद्धतालाई वार्षिक नीति तथा कार्यक्रम, बजेट तथा सुधार एजेन्डासँग आबद्ध गरी तत्कालैदेखि कार्यान्वयन गर्न तत्काल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत आवश्यक संरचना स्थापना गरी जिम्मेवारी दिने कार्यसूचीमा उल्लेख छ। प्रतिबद्धता पत्रमा उल्लेखित विषयहरूलाई आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम, बजेट र सुधार एजेन्डासँग आबद्ध गर्ने सरकारको योजना छ। यसको प्रभावकारी कार्यान्वयनका लागि प्रधानमन्त्री कार्यालयका विकास व्यवस्थापन हेर्ने सचिवलाई अनुगमनको जिम्मा दिइएको छ।
चालु आर्थिक वर्ष 2082-83 को 9 महिनामा सरकारले करिब 54% बजेट खर्च गरेको छ। चालु आर्थिक वर्षका लागि सरकारले 19 खर्ब 64 अर्बको बजेट ल्याएको थियो, जसमध्ये चैतसम्ममा सरकारले 10 खर्ब 59 अर्ब मात्रै बजेट खर्च गरेको छ।
चालु आर्थिक वर्ष 2082-83 को 9 महिनामा पुँजीगत खर्च 23.58% मात्रै भएको देखिएको छ। महालेखा नियन्त्रक कार्यालयले सार्वजनिक गरेको चैत मसान्तसम्मको तथ्याङ्कले पुँजीगत खर्च सो अनुपातमा देखिएको हो। चालु आर्थिक वर्षका लागि 4 खर्ब 7 अर्ब 88 करोड 80 लाख रुपैयाँ पुँजीगत बजेट विनियोजन गरिएकोमा 9 महिनामा 96 अर्ब 19 करोड 51 लाख रुपैयाँ मात्रै खर्च भएको छ, जुन लक्ष्यको 23.58% मात्रै हो। यो गत आर्थिक वर्षको भन्दा पनि कम हो। गत आर्थिक वर्षको 9 महिनामा 29.2% पुँजीगत खर्च भएको थियो।
गत आर्थिक वर्षका लागि 3 खर्ब 52 अर्ब 35 करोड 40 लाख रुपैयाँ पुँजीगत बजेट विनियोजन गरिएकोमा 9 महिनामा 1 खर्ब 2 अर्ब 90 करोड 8 लाख रुपैयाँ खर्च भइसकेको थियो। गत भदौमा भएको जेनजी आन्दोलन, त्यसपछि गरिएको बजेट रोक्का तथा चुनावका कारण यो वर्ष पुँजीगत खर्च प्रभावित भएको देखिन्छ। अन्तरिम सरकारले ठेक्का तोड्ने चेतावनी दिएपछि विकास निर्माण सम्बन्धी केही काम भने भएका छन्, तर खर्चको तथ्याङ्क भने न्यून छ। पछिल्लो समय इरान युद्धका कारण डिजेल, बिटुमिन र निर्माण सामग्रीको मूल्य बढेको छ, तर त्यसको अभाव पनि भएको छ। त्यसले पनि विकास निर्माणका काम सुस्त भइसकेका छन्। यसको कारण सिजनमै पुँजीगत खर्च थप प्रभावित हुने देखिन्छ। समीक्षा अवधिमा सरकारको कुल खर्च 53.97% भएको छ। सरकारले यो वर्ष 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँ खर्च गर्ने लक्ष्य लिएको थियो। त्यसमा चैत मसान्तसम्म 10 खर्ब 59 अर्ब 95 करोड 72 लाख रुपैयाँ खर्च भएको छ, जुन लक्ष्यको 53.97% हो। गत आर्थिक वर्षको यसै अवधिमा 9 खर्ब 98 अर्ब 52 करोड 12 लाख रुपैयाँ कुल खर्च भएको थियो, जुन लक्ष्यको 59.23% थियो। समीक्षा अवधिमा सरकारको चालु खर्च भने 63.3% छ। यो वर्ष सरकारले 11 खर्ब 80 अर्ब 98 करोड रुपैयाँ खर्च गर्ने लक्ष्य लिएको थियो। त्यसैमा चैत मसान्तसम्म 7 खर्ब 47 अर्ब 52 करोड 44 लाख रुपैयाँ खर्च भएको छ। यस्तै वित्तीय व्यवस्थापनतर्फ 57.63% बजेट खर्च भएको छ। यो वर्ष वित्तीय व्यवस्थातर्फ 3 खर्ब 75 अर्ब 24 करोड 20 लाख रुपैयाँ बजेट खर्च गर्ने लक्ष्य थियो। त्यसमा चैत मसान्तसम्ममा 2 खर्ब 16 अर्ब 23 करोड 77 लाख रुपैयाँ खर्च भएको छ। समीक्षा अवधिमा सरकारको आम्दानी भने लक्ष्यको 59.16% भएको देखिन्छ। यो वर्ष सरकारले 15 खर्ब 33 अर्ब 44 करोड 69 लाख रुपैयाँ राजस्व उठाउने लक्ष्य लिएको छ। त्यसमा हालसम्म 9 खर्ब 7 अर्ब 17 करोड 71 लाख रुपैयाँ राजस्व उठेको छ। तथ्याङ्क अनुसार समीक्षा अवधिमा सरकारको आम्दानी भन्दा खर्च अर्थात् बजेट घाटा 1 खर्ब 52 अर्ब 78 करोड 1 लाख रुपैयाँ कायम भएको छ। बजेटमा समावेश गर्ने धेरै विकास परियोजना पर्याप्त तयारी बिना नै अघि सारिन्छन्। विस्तृत परियोजना प्रतिवेदन, लागत अनुमान, जमिन उपलब्धता, वातावरणीय स्वीकृति जस्ता आधारभूत काम पूरा नगरी बजेट छुट्याइने गरेका कारण बजेट भए पनि खर्च हुन सकेको देखिँदैन। यसका साथै प्रशासनिक प्रक्रिया अन्तर्गत सार्वजनिक खरिद प्रक्रिया, टेन्डर आह्वान, मूल्याङ्कन, ठेक्का सम्झौता जस्ता काममा समेत अत्याधिक समय लागेका कारण पनि सरकारले खर्च गर्न सकेको देखिँदैन। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो। नयाँ आकांक्षाहरूको उदयसँगै नेपाल 2083 सालमा प्रवेश गरेको छ। जनआकांक्षा पूरा गर्न आवश्यक नीति बनाउन अहिले प्रतिनिधि सभामा सञ्चालन नियमावलीको नयाँ मस्यौदा बनाउने काम भइरहेको छ, जसलाई संसदलाई प्रभावकारी बनाउने मुख्य कडीका रूपमा हेरिएको छ। नयाँ सोच र नयाँ गति भएको सरकार संसदबाट ठुलै अपेक्षा पूरा हुने विश्वास गरिएको छ। एक रिपोर्ट। नेपालको संसदीय राजनीति अहिले ऐतिहासिक मोडमा उभिएको छ। पुराना भाष्यहरू भत्किँदैछन्, नयाँ आकांक्षाको उदय भएको छ। जेनजी विद्रोह र नयाँ शक्तिहरूको उदयले संसदप्रति जनताको विश्वास बढाएको मात्र छैन, राज्यका संस्थाहरूलाई पनि चरित्र र कार्यशैली बदल्न ठूलो दबाब दिएको छ। संख्याको बलले मात्र संसद बलियो नहुने विगतका अनुभव पनि छन्। संसदलाई प्रभावकारी बनाउने काम संसद आफैको हो। संसदलाई बलियो बनाउन सके मात्र संसदीय सर्वोच्चता र सरकारको उत्तरदायित्व देखिनेछ र संख्यामा कमजोर जस्तो देखिएको प्रतिपक्षले पनि उचित स्थान पाउनुपर्छ। संसदको वास्तविक शक्ति संसदभित्र हुने बहसको गुणस्तर र प्रतिपक्षलाई दिइने सम्मानमा अडेको हुनेछ। संसदमा प्रतिपक्षले जति धेरै स्थान र सम्मान पाउँछन्, संसद त्यति नै जीवन्त र गतिशील बन्छ। संसद विधेयक पारित गर्ने प्रशासनिक थलो मात्र होइन, यो जनचासोको हरेक विषयमा गहन बहस गर्ने ठाउँ हुनुपर्छ। संसदको सर्वोच्चता कायम गर्न सरकारको नियत र दृढता पनि उत्तिकै निर्णायक हुन्छ। सरकारले संसदलाई आफ्नो कामको निगरानी गर्ने सर्वोच्च निकायका रूपमा स्वीकार गर्दै यसप्रति उत्तरदायी हुने र राजनैतिक संस्कारको विकास गर्नुपर्छ।
जब सरकारले संसदलाई सम्मान गर्छ तब मात्र शासन व्यवस्थामा पारदर्शिता र जवाफदेहिता सुनिश्चित हुनेछ। सरकारलाई थप जनमुखी बनाउनेछ। संसद बलियो बनाउन सरकार संसदलाई सम्मान गर्ने र यसका निर्देशनहरू पालना गर्न दृढ हुनुपर्छ। संसदको निर्देशन सरकारले मान्दैन भने त्यो संसदको अवमूल्यन हुनेछ। नतिजा लोकतन्त्रको पराजय हुनेछ। 2015 सालको बहुमतको सरकार होस् वा 2048 र 2056 सालको, यी सबै सरकारहरू ढल्नुको मुख्य कारण दलभित्रको द्वन्द्व र बहुमतको दम्भ नै हो भन्ने नयाँ शक्तिबाट प्रष्ट हुनुपर्छ। अहिले नेपाली नागरिक राजनैतिक रूपमा निकै सचेत छन्। उनीहरू भाषण होइन, डेलिभरी र जवाफदेहिता खोज्छन्। यसका लागि संसद भवन सुशासनको केन्द्र बन्नुपर्छ। संसदमा शून्य र विशेष समयमा सांसदहरूले उठाएका प्रश्नको उत्तर दिन मन्त्रीहरूका लागि समयसीमा तोकिनुपर्छ। संसदीय समितिहरूलाई शक्तिशाली र स्रोत सम्पन्न बनाइनुपर्छ। यसबाट उनीहरूले मन्त्रालयका हरेक फाइलमाथि सूक्ष्म निगरानी गर्न सक्छन्। जब संसद प्रभावकारी हुन्छ, प्रतिपक्षले पनि आफ्नो स्थान सुरक्षित पाउँछ। संसद बलियो भए सरकार कमजोर नभई थप पारदर्शी र जनमुखी हुन्छ। संसदले जनताको आवाजलाई कानुनमा बदल्ने र सरकारको इमान्दारीका साथ कार्यान्वयन गर्ने परिपाटीले नै नयाँ पुस्ताको विद्रोह र आम नागरिकको भरोसालाई सार्थकता दिन सक्नेछ। संसद सचिवालयको प्रशासनिक चुस्तता, सभामुखको दलीयमाथिको निष्पक्षता, संसदहरूको गहिरो अध्ययन र सरकारको संसदीय सर्वोच्चताप्रतिको सम्मान नै अहिलेको राजनैतिक सङ्कटको समाधान हो। विश्वास गरौँ, 2083 सालदेखि संसद र सरकारको समन्वय, सन्तुलन र उत्तरदायित्वबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको दिगो भविष्यको आधार बन्नेछ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नेपाली कांग्रेसका सभापति गगन थापाले पार्टीको क्रियाशील सदस्यता अद्यावधिक नगर्नेहरू पार्टीको सदस्य नरहने चेतावनी दिनुभएको छ। शेरबहादुर देउवा पक्षले क्रियाशील सदस्यता अद्यावधिक नगर्ने अडान लिइरहेका बेला सभापति थापाले पार्टीको सदस्यता नरहने चेतावनी दिनुभएको हो। मंगलबार काठमाडौँ वडा नम्बर 30 स्थित पार्टीको वडा कार्यालयमा क्रियाशील सदस्यताको अद्यावधिक गर्नका लागि निवेदन दिए लगत्तै सभापति थापाले यो काममा अवरोध गर्ने कुनै पनि खालका गतिविधि नगर्न सिंगो पार्टी पंक्तिलाई सचेत गराउनुभयो। उहाँले पार्टीको विधान अनुसार काम सुरु गरिएकाले नेता कार्यकर्तालाई आफ्नो वडा पार्टी कार्यालयमा पुगेर क्रियाशील सदस्यता अद्यावधिक गर्न निर्देशन दिनुभयो। सभापति थापाले यसले पार्टीको सदस्यता खाइदिने भन्दै कोलाहल मचाउने काम नगर्न पनि सचेत गराउनुभयो। यसमा सबैको सहयोग आवश्यक रहेको सभापति थापाको भनाइ छ।
पार्टीको यो काममा मलाई सबैको सहयोग चाहिन्छ। मैले त्यसैले अब कसैले पनि यो सदस्यताको बारेमा बाहिर मेरो अनुरोध छ, कसैले केही कुरा बुझ्नुभएको छैन भने कृपया केन्द्रीय कार्यालय आइदिनु होला। पार्टीको जिम्मेवार साथीहरू, महामन्त्रीहरू त्यहाँ जिम्मा हुनुहुन्छ, तपाईँहरूलाई यो कुरा बुझाइदिनुहुन्छ। केन्द्रीय प्रतिनिधिहरू जानुभएको छ। तर बाहिर सदस्यताको बारेमा यो सदस्यता यो हुन लाग्यो, त्यो हुन लाग्यो, हाम्रो सदस्यता कसैले खोसिदिन लाग्यो, हाम्रो सदस्यता कसैले खाइदिन लाग्यो भन्ने कुराको यो अनावश्यक ढङ्गले त्यसै पनि यो चाहिँ यसलाई यो कोलाहल मचाइदिने काम नगरिदिनका लागि पनि म सबैलाई आग्रह गर्न चाहन्छु।
कांग्रेसले विशेष कारणवश ओडा पार्टी कार्यालयमा जान नसक्नेहरूका लागि क्रियाशील सदस्यता अद्यावधिक गर्नका लागि विशेष व्यवस्था गर्ने जनाएको छ। सभापति थापाले कांग्रेसको निरन्तरताका लागि सम्बन्धित सबै नेता कार्यकर्ताहरू यसमा अनिवार्य सहभागी हुनुपर्ने स्पष्ट गर्नुभयो।
पछिल्लो समय नेपालमै पनि नेपाली भाषा ओझेलमा पर्न थालेको छ। बोल्दा अङ्ग्रेजी शब्द नमिसाए अनपढ कहलिने डर र आधुनिक देखिने होडबाजीले हाम्रो मौलिक भाषामा प्रहार भइरहेको विश्लेषण हुन थालेको छ। अङ्ग्रेजीलाई मात्र सफलताको मानक मान्ने परम्परा विस्तार हुँदै गएको छ। यसको सिधै प्रहार नेपाली भाषामा देखिएको छ। एक रिपोर्ट।
फेरिदो जीवनशैली र पश्चिमा संस्कृतिको बढ्दो मोहले हाम्रो पहिचानको आधार मानिने नेपाली भाषा सङ्कटमा पर्न थालेको छ। बोल्दा अङ्ग्रेजी शब्द नमिसिए अनपढ कहलिने डर र आधुनिक देखिने होडबाजीले हाम्रो मौलिकता खुम्चिँदै गएको हो। पछिल्लो समय यसको परिपाटी झन बढ्दै गएको छ। अहिलेको पुस्तामा नेपाली बोल्दा प्रतिष्ठा घट्ने मानसिकता बढेको छ। अभिभावकहरू पनि छोराछोरीले अङ्ग्रेजी बोल्दा गर्व गर्छन्, जसले गर्दा नयाँ पुस्ता आफ्नो मातृभाषाबाट टाढिँदै गएका छन्। नेपालका विश्वविद्यालय र विद्यालयहरूमा झन नेपाली भाषाको मौलिकता हराउँदै गएको अध्ययन अनुसन्धानले देखाएको छ। डिजिटल युगको प्रभावले चुनौती झनै थपिदिएको छ।
सामाजिक सञ्जाल युट्युब र नेटफ्लिक्स लगायतका प्लेटफर्म पहुँचले बालबालिकाहरू नेपाली अक्षर चिन्नु अघि नै पश्चिमा लवजमा अङ्ग्रेजी बोल्न थालेका छन्। नेपाली व्याकरण र शुद्धता हराउँदै गएको छ। नेपाल भारत विश्वविद्यालय प्राध्यापकहरूले समेत पछिल्लो समय नेपाली भाषामा चुनौती देखिएको बताएका छन्। नेपाल र भारतका प्राज्ञिक व्यक्तिहरूबीचको ज्ञान, संस्कृति र कूटनीतिक सम्बन्ध सुदृढ बनाउन नेपाल भारत विश्वविद्यालय प्राध्यापक सम्मेलन गरिएको छ।
ती विश्वविद्यालयमा आबद्ध रहेका जति पनि प्राध्यापकहरू हुनुहुन्छ, उहाँ प्राध्यापकहरूले त्यसबारेका गहनभन्दा गहन एकदमै विश्लेषणात्मक लेखहरू उहाँहरूले तयार गर्नुभएको छ। विश्वभरि नेपाली भाषा र साहित्यको विकासमा प्राध्यापकहरूको के कस्तो भूमिका छ, त्यो भूमिकालाई चाहिँ विश्व समक्ष पुर्याउने यसको महत्त्वपूर्ण उद्देश्य हो।
शिक्षा प्रणाली निजी विद्यालयहरूमा नेपाली बोल्दा लाग्ने जरिवाना र अङ्ग्रेजीलाई मात्र सफलताको मानक मान्ने परम्परा विस्तार हुँदै गएको छ, जसका कारण नेपाली भाषामा सिधै प्रहार भइरहेको छ। सांस्कृतिक विचलन, चाडपर्व र संस्कारमा पश्चिमा शैली भित्रिँदा त्यससँगै जोडिएको मौलिक नेपाली शब्दहरू लोप हुन लागेका छन्।
किनभने भाषामा प्रहार भयो। पहिलो कुरा मैले आफूले फिल गरेको हिसाबले चाहिँ, किन बोर्डिङ स्कुलको जति किसिमले उत्पादन भयो भनेपछि गभर्मेन्ट सरकारी स्कुलहरू त पछिल्लो अवस्थामा बिस्तारै ओझेल पर्दै गएको छ। सरकारी स्कुल ओझेल पर्नु भनेको चाहिँ मेरो बुझाइमा चाहिँ नेपाली भाषामाथि प्रहार हुनु हो। किन भन्दा बोर्डिङ स्कुल भन्ने बित्तिकै तपाईँको सबै तल लेभलदेखि नै अङ्ग्रेजी भाषा पढाइ हुने भयो, अङ्ग्रेजी माध्यममा पढाइ हुने भयो र एउटा आकर्षण पश्चिमा देशको आकर्षणले गर्दा पनि हाम्रो भाषामा प्रहार भएको छ। किन अभिभावकले पनि मेरो बच्चाले अङ्ग्रेजी बोल्दै हुन्थ्यो, अङ्ग्रेजी जान्दै हुन्थ्यो भन्ने एउटा चाहिँ त्यो किसिमको मानसिकता भनौँ न, बुझाइ कस्तो छ, सतही बुझाइ भन्छु म त्यो चाहिँ।
अब साँच्चै भन्ने हो भने हामी चुनौतीपूर्ण अवस्थामै छौँ। एकातिर अङ्ग्रेजी भाषा वा विदेशी भाषाको मोह एकातिर छ। हाम्रा अहिले चाहिँ जन्मेका साना नानीहरू अब उनीहरू शिशु कक्षादेखि नै भनौँ न एउटा अङ्ग्रेजी मोहमा फँसेका छन्। हामी अभिभावकहरू पनि सम्भवतः त्यसबाट चाहिँ हामी अछुतो छैनौँ। हामी त्यसलाई अझै हामी छोड्न सकिरहेका छैनौँ, अझै आत्मसात गर्दैछौँ होइन। र यसले गर्दाखेरि नेपाली भाषा साहित्यको चाहिँ अब विश्वविद्यालयको कुरा गर्ने हो भने पनि विद्यार्थीहरूको चाहिँ अब अभाव चाहिँ देखिँदो छ अहिले।
विश्वव्यापीकरणको युगमा अर्को भाषा सिक्नु राम्रो हो, तर आफ्नै भाषाको जग भत्काएर आधुनिक बन्न खोज्नु आत्मघाती हुन सक्छ। यदि समयमै यसको जगेर्ना र शुद्धतामा ध्यान नदिने हो भने भविष्यमा नेपाली भाषा केवल सरकारी कागजातमा मात्रै सीमित नहोला भन्न सकिन्न। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।
सिंहदरबार वैद्यखाना विकास समितिले उत्पादन गरेका केही औषधि लाइसेन्स नवीकरण नहुँदा गोदाममै थन्केर बसेको बताएको छ। सोमबार पत्रकार सम्मेलन गर्दै सिंहदरबार वैद्यखाना विकास समितिले उत्पादित केही औषधि लाइसेन्स नवीकरण नहुँदा गोदाममै थन्केर बसेको जानकारी गराएको हो। समितिका कार्यकारी निर्देशक डाक्टर प्रदीप केसीका अनुसार औषधि उत्पादन तथा बिक्री वितरणको लागि औषधि व्यवस्था विभागबाट हुने पर्ने लाइसेन्स नवीकरण नगरिँदा समस्या भएको हो। उहाँका अनुसार गत आर्थिक वर्षमा 215वटा औषधिको लाइसेन्स नवीकरण गरिएकोमा चालु वर्षमा भने हालसम्म 40वटाको मात्रै नवीकरण भएको छ। वैद्यखानाले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार औषधि उत्पादन गर्ने योजना बनाएको छ। यसका लागि गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस GMP लागू गर्ने तयारी गरेको कार्यकारी निर्देशक केसीले जानकारी दिनुभयो।
भविष्यमा हामीले एउटा GMP को काम गर्दैछौँ, गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस हो भनेको औषधि बनाउँदा सकेसम्म गुणस्तरलाई काम गर्ने, त्यसको वातावरणको ध्यान दिने, मेसिनहरूको चाहिँ यो अपडेट गराउने र मेसिनहरूको क्वालिटीहरू कस्तो हुने भन्ने छ। यो अहिले हामीले शिलाजित, मिमिया लगायतका यो चाहिँ जुन पानीको तत्त्व अलिअलि हुने औषधिलाई चाहिँ यो ढाँचामा लान्छौँ GMP मा, जसको लागि हामीले ठेक्का पनि गरिसकेका छौँ।
उहाँले समितिले औषधि उत्पादन र बजारीकरणमा जोड दिएको भन्दै स्थानीय तहसँग समन्वय गरेको जानकारी दिनुभयो। कम जनशक्ति र बजेटका बावजुद पनि वैद्यखानाले उल्लेख्य सुधार गरिरहेको उल्लेख गर्दै केसीले सरकारसँग भौतिक संरचना निर्माण तथा औषधि उत्पादनको लागि आवश्यक उपकरण उपलब्ध गराउन माग गर्नुभयो।
प्रतिपक्षी दल नेपाली कंग्रेस र नेकपा एमालेका सांसदहरूले प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्तिको आय स्रोत तत्काल सार्वजनिक गर्न माग गरेका छन्। राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा कंग्रेस र एमालेका सांसदहरूले प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्तिको आय स्रोत तत्काल सार्वजनिक गर्न माग गरेका हुन्। कांग्रेस सांसद रञ्जित कर्णले सरकारका मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्तिको आय स्रोतमाथि प्रश्न उठाउँदै त्यसको तत्काल जवाफ दिनुपर्ने माग गर्नुभयो। उहाँले प्रधानमन्त्री र मन्त्रीहरूबाट सम्पत्तिको आय स्रोत खुलाए मात्रै सरकारले सुशासनको क्षेत्रमा केही काम गर्न सक्ने विश्वास आम जनतालाई हुने धारणा राख्नुभयो।
यो सरकारले को मन्त्रीज्यूले जुन अहिले सम्पत्तिहरू जुन सार्वजनिक गर्नुभएको छ त्यसको चाहिँ आय स्रोत के हो, त्यो जनतालाई वैधानिक हिसाबले क्लियर कट हिसाबले जानकारी गर्न जरुरी छ। बल्ल उहाँहरूको सम्पत्ति शुद्धिकरण वा को जुन एउटा उहाँले एउटा छानबिन सुरु गर्नुभएको छ त्यो अभियानबाट बल्ल हाम्रो विश्वास हुन सक्छ। यो मेरो मात्र कुरा होइन, सम्पूर्ण जनताले सोधिरहेको अवस्था छ। होला उहाँहरूको सम्पत्तिको प्रति मेरो कुनै क्वेसन मार्क छैन, राम्रै होला, ट्याक्स पेड मनी नै होला, तर जनताले त्यसको चाहिँ आय स्रोतको कानुन ऐन पनि खोजिरहेको छ।
सांसद कर्णले 2046 साल यता सार्वजनिक पद धारण गरेका नेता, कर्मचारी, व्यवसायी लगायतका सबैको सम्पत्ति छानबिन गर्न सरकारलाई दबाब दिनुभयो। एमाले सांसद सोमनाथ पोर्तेलले पनि सरकारको आवाज फेसबुक र पत्रपत्रिकाबाट मात्रै सुन्नुपर्ने विडम्बनापूर्ण अवस्था आएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। वर्तमान सरकारले संसदमा समेत नबोलेको उल्लेख गर्दै उहाँले ढुङ्गो बोल्ला तर सरकारका मन्त्रीहरू नबोलेको कटाक्ष गर्नुभयो।
सदन हामीले करिब हप्ता दिन चलायौँ होला, ढुङ्गो बोल्ला हाम्रो मन्त्रीज्यूहरू बोल्नु भएन, सरकार बोलेन, बरु ढुङ्गो बोल्थ्यो होला, सरकार बोलेन, सरकारको आवाज सुनिएन भनेपछि सरकार सदनमा आएर बोल्दैन भनेपछि सरकारी आश्वासन त पत्रिकामा फेसबुकको पेजमा पढ्न पर्ने परिस्थिति भयो। त्यसकारण अब सरकारले के आश्वासन दिएको छ र हामीले त्यसको चाहिँ कार्यान्वयनको अवस्था हेर्ने हो भन्ने कुराको प्रश्न जन्मिएको छ।
सांसद पोर्तेलले सरकारले संविधान र कानूनको ठाडो उल्लङ्घन गरिरहेको आरोप समेत लाउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। 29 वर्षदेखि निरन्तर सेवा दिँदै आइरहेको रूपन्देहीको बुटोल लायन्स आँखा अस्पताल यस क्षेत्रको अग्रणी आँखा सेवा केन्द्र बन्दै गएको छ। नयाँ वर्षको अवसरमा बुटोल लायन्स आँखा अस्पतालले उपमहानगरपालिकाभित्रका सबै 19 वडामा निशुल्क आँखा शिविर सम्पन्न गरेको छ। बुटोल उपमहानगरपालिकाको आर्थिक सहयोगमा झन्डै साता निशुल्क आँखा शिविर भएको हो। बुटोल उपमहानगरपालिकासँगको सम्झौता अनुसार बुटोल लायन्स आँखा अस्पतालले सबै 19 वडामा निशुल्क आँखा शिविर सम्पन्न गरेको छ। झन्डै 3 साताको यो निशुल्क आँखा शिविर 1487 जनाको जाँच गरिएको छ। तीमध्ये 234 जनामा मोतीबिन्दु पाइएको छ। तीमध्ये 95 जनाको निशुल्क शल्यक्रिया भइसकेको छ। बाँकीको शल्यक्रिया गर्ने प्रक्रिया अघि बढेको छ।
हामीले त्यसको डेटा अहिले अध्यक्ष स्वयं आफैले 1 देखि 19 सम्म कतिजनाले चेक जाँच गर्नुभयो, कतिजनालाई अपरेसन गर्न पठाउनु भयो, के गर्नुभयो, यदि यहाँ छ भने त्यो उपलब्ध गराउनुहुन्छ, छैन भने नगरपालिकालाई उपलब्ध गराइदिनु हुनेछ। र तपाईँहरूलाई बुटोल जाने झन्झटबाट, भैरुवा जाने झन्झटबाट, आँखा जचाउनका लागि लाइनमा बस्नुपर्ने, ठुलो धेरै मान्छे भएको ठाउँमा लाइनमा बस्नुपर्ने झन्झटबाट बुटोल उपमहानगरपालिकाले लायन्स आँखा अस्पतालसित समन्वयकारी भूमिका गरेर आज 19 नम्बर वार्डमा हामी छौँ।
उपमहानगर प्रमुख खेलराज पाण्डेले प्रत्येक वडाका लागि बजेट छुट्याएर ज्येष्ठ नागरिकको वर्षमा 3 पटक स्वास्थ्य चेक जाँच गर्ने गरेको जानकारी दिएका छन्।
वार्ड वार्डमा गएर बुटोल उपमहानगरपालिकाले लायन्स क्लबसँग समन्वय गरेर हामीले प्रत्येक वार्डलाई बजेट छुट्याएर यो आँखा चेक जाँचको कार्यक्रम सुरु गरेका हौँ। स्वास्थ्यका सन्दर्भमा अहिले हामीले यस्तै गरी वार्ड वार्डमा गएर ज्येष्ठ नागरिकहरूको स्वास्थ्य चेक जाँच गर्ने कार्यक्रम वर्षमा 3 पटक राख्ने गरेका छौँ। हामीले चाहिँ अब केही दिन मात्रै अगाडि प्रदेशको प्रयोगशालासँग समन्वय गरेर एग्रिमेन्ट गर्दैछौँ अब कि ज्येष्ठ नागरिकहरूको होल बडी चेक जाँच पनि प्रदेश प्रयोगशालाबाट यस्तै गरी वार्ड वार्डमा आएर गर्ने गरी हामीले बजेट छुट्याएका छौँ।
बुटोल लायन्स आँखा अस्पतालले पनि उपमहानगरपालिकासँगको सहकार्यमा हुने गरेका आँखा सेवाको प्रशंसा गरेका छन्। साथै यो सहकार्य निरन्तर रहने विश्वास व्यक्त गरेका छन्।
नगरपालिका र लायन्स आँखा अस्पतालको बिच कन्ट्र्याक्ट अनुसार 120 कोटा हामीले क्याट्राक्ट मोतीबिन्दुको चाहिँ कोटा पाएको थियौँ र हिजोसम्मको 18वटा वडासम्मको हामी चाहिँ काम गर्ने बेलामा 1300 बिरामीहरूको हामीले चेक जाँच गरेको थियौँ भने त्यसमा 192 जना चाहिँ मोतीबिन्दुको बिरामी भेटिसकेको र 95 जनाको हामीले शल्यक्रिया गरिसकेको अवगत गराउन चाहन्छु।
उपमहानगरपालिका र बुटवल लायन्स आँखा अस्पताल बुटवल 2 को संयुक्त साझेदारीमा सञ्चालित निःशुल्क आँखा जाँच शिविर तथा मोतीबिन्दु शल्यक्रिया कार्यक्रमको औपचारिक समापन समारोहमा उपस्थिति भएका छौँ। मिति 2082 11 महिना 25 गते भएको सम्झौता बमोजिम नगरभित्रका वडा नम्बर 1 देखि 19 सम्मका नगरवासीहरूको आँखा जाँच गरी छनौट भएका मोतीबिन्दुका बिरामीहरूका सफल शल्यक्रिया नगरपालिकाको स्वास्थ्य क्षेत्रमा देखाएको शल्यक्रिया सम्पन्न भएको जानकारी गराउन पाउँदा हामीलाई गर्व लागेको छ।
बुटवल उपमहानगरपालिका भित्रका 19 वडामा निशुल्क आँखा शिविर चैत 9 गतेदेखि 30 गतेसम्म सञ्चालन गरिएको थियो भने उक्त आँखा शिविर चेक जाँचमा कुल 1487 जनाको आँखा चेक जाँच गरिएको मध्ये 234 जनालाई मोतियाबिन्दु रोग देखिएको मध्ये 95 जनाको निशुल्क मोतियाबिन्दु अपरेसन गरिएको छ भने बाँकी बिरामीहरूको मोतियाबिन्दु अपरेसन गर्ने प्रक्रियामा छौँ हामी।
स्थानीयहरूले सबै वडामा आफ्नो र आफ्ना परिवारका सदस्यको निशुल्क आँखा चेक जाँच गर्ने अवसर पाएकोमा खुसी लागेको प्रतिक्रिया दिएका छन्। माउन्टेन टेलिभिजनका लागि बुटवल सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।
मध्य प्रदेशको धार्मिक तथा ऐतिहासिक नगरी जनकपुर धाममा नयाँ वर्ष 2083 को अवसरमा श्रद्धालु भक्तजनहरूको उल्लेखनीय भिड लागेको छ। नयाँ वर्षको पहिलो दिन जनकपुरमा नेपाली तथा भारतीय भक्तजनहरूको भिड लाग्ने गरेको प्रचलन यसपालि पनि जारी रहेको हो। नववर्षमा नेपाली समाजमा भविष्यका लागि नयाँ योजना र संकल्प गर्ने गरिन्छ। वर्षको पहिलो दिन भगवानसँग आफूले चिताएको मनोकामना पूरा होस् भन्ने कामनासहित श्रद्धालु तथा भक्तजनहरू विभिन्न मठ मन्दिरमा जाने परम्परा छ। जनकपुरमा नेपाल तथा भारतका विभिन्न स्थानबाट हजारौं भक्तजन पुगे। विशेष गरी जानकी मन्दिर लगायतका प्रमुख धार्मिक स्थलहरूमा बिहानैदेखि दर्शन तथा पूजा आजाका लागि भक्तजनहरूको घुइँचो लाग्यो। भक्तजनहरूले वर्षको पहिलो दिन भगवानको दर्शन गरी सुख, शान्ति र समृद्धिको कामना गरेका छन्।
कि नेपालको लागि यो 83 साल अति नै सुखमय हुन्छ भन्ने मलाई पूर्ण आशा छ र म जानकीजी र पशुपतिनाथसँग पनि मनाउँदैछु। यो सरकारलाई बलियो बनाउनुहोस् र हिम्मत दिनुहोस्, जो यो कमसेकम नेपाली जनता जुन कण्ठित भएको थियो त्यो प्रोग्रेसमा आओस्।
नयाँ वर्षमा धार्मिक स्थलमा दर्शन गर्ने परम्परासँगै धार्मिक पर्यटनलाई समेत प्रवर्धन गरिरहेको छ। माता सीताको जन्मस्थलका रूपमा परिचित जनकपुर धाममा नयाँ वर्ष, रामनवमी र विवाह पञ्चमी जस्ता पर्वहरूमा पर्यटकको आगमन बढ्ने गर्दछ। यस वर्ष पनि होटल, धर्मशाला तथा यातायात क्षेत्रमा चाप बढेको स्थानीय व्यवसायीहरूले बताएका छन्। उनीहरूका अनुसार बढ्दो पर्यटक आगमनले आर्थिक गतिविधि समेत केही चलायमान बनेको छ।
नयाँ सालको उपलक्ष्यमा तपाईँको नयाँ सरकारको उपलब्धिमा नयाँ परिवर्तनको हिसाबले नयाँ हिसाबले अब सरकार चलिरहेको छ र खुसीको साथ पनि जनता पनि हर्षित पनि छ र आशा पनि छ। हामी आशा गरेको छु कि बालेन सरकारले योपालिको नयाँ वर्षदेखि राम्रो होस् भनेर एउटा अपेक्षा पनि गरेको छु।
जनकपुर धाममा मन्दिरमा दर्शन गर्ने भक्तजन तथा पर्यटकको सुरक्षा, मन्दिरको सरसफाई र व्यवस्थापनमा स्थानीय प्रशासनले पनि विशेष ध्यान दिएको छ।
यसैबीच सिराहाको प्रसिद्ध ऐतिहासिक तथा धार्मिक स्थल सलहेस फुलबारीमा नयाँ वर्ष 2083 को अवसरमा भव्य मेला लाग्यो। हरेक वर्ष वैशाख 1 गते मात्र फुल्ने विश्वास गरिने दुर्लभ सुनाखरी फूलको दर्शन गर्न र पूजा अर्चना गर्न बिहानैदेखि श्रद्धालुहरूको भुइँचो लागेको हो। लहान नगरपालिका 12 र 22 मा फैलिएको करिब 9 बिघाको फुलबारीमा रहेको हारमको रुखमा बिहानैदेखि सुनाखरी फूल ढकमक्क फक्रिएको छ। 14औं शताब्दीका लोकनायक राजा सलहेस र उनकी प्रेमिका मालिनीको प्रेमको प्रतीक मानिने यो फूल हेर्न नेपालका विभिन्न जिल्लाका साथै सीमावर्ती भारतीय सहरहरूबाट हजारौंको संख्यामा भक्तजनहरू पुग्ने गरेका छन्। मेला व्यवस्थापन समितिका अनुसार बिहान 4 बजेदेखि नै मन्दिरमा पूजा गर्नेहरूको लामो लाइन लागेको थियो। तराईको पासवान समुदायका इष्टदेव मानिने राजा सलहेशको पूजा गर्दा मनले चिताएको पुग्ने, निसन्तानहरूलाई सन्तान प्राप्ति हुने तथा विभिन्न रोग व्याधिबाट मुक्ति मिल्ने धार्मिक विश्वास छ। वैशाख 1 गते एउटा मिति मात्र नभएर यो एउटा विश्वव्यापी पर्वको प्रतीक हो, जसले मानव जाति र प्रकृति बीचको गहिरो सम्बन्धलाई उजागर गर्दछ। सूर्यले मीन राशिबाट मेष राशिमा प्रवेश गर्ने यस विशेष दिनलाई मेष संक्रान्ति पनि भनिन्छ। नेपालमा वैशाख 1 नयाँ वर्षको रूपमा हर्ष उल्लासका साथ मनाइन्छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट।
Extreme Energy Drink.
नयाँ वर्ष 2083 सुरु भएसँगै नेपाललाई अन्तर्राष्ट्रिय संस्था फाइनान्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टबाट बाहिर निस्कन तीव्र गतिमा काम गर्नुपर्ने भएको छ। FATF ले नेपाललाई ग्रे लिस्टबाट उम्कनका लागि दिएको समय अब करिब एक वर्ष मात्र बाँकी छ। एक रिपोर्ट।
नयाँ वर्ष 2083 सुरु भएसँगै नेपालले अन्तर्राष्ट्रिय संस्था फाइनान्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टबाट बाहिर निस्किने अन्तिम अवसरको सदुपयोग गर्नुपर्ने भएको छ। सन् 2025 को फेब्रुअरीमा नेपाल ग्रे लिस्टमा परेसँगै FATFले बनाएर दिएको कार्ययोजना तोकिएको समयमा तोकिएको काम गर्न सके सजिलै सूचीबाट बाहिरिन सक्छ। ग्रे लिस्टबाट बाहिर आउन नेपालले 2 वर्षको समय पाएको छ। त्यसका लागि कार्ययोजना निर्माण गरिए पनि कार्यान्वयन पाटो प्रभावकारी हुन नसकेको FATFले औँल्याएको छ। जेनजी आन्दोलनको मुख्य कारण भ्रष्टाचार विरुद्धको अभियान भएकाले नयाँ सरकार गठनसँगै अन्तर्राष्ट्रिय क्षेत्रमा सकारात्मक सन्देश प्रवाह भएको छ। भ्रष्टाचार, कुशासन, आर्थिक अवसरको अभाव, सामाजिक अन्याय र संस्थागत असफलता विरुद्ध आन्दोलनका मर्म पूरा हुन सके नेपाल ग्रे लिस्टबाट बाहिरिन सक्छ। त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र केन्द्रीय विभागले गरेको जेनजी आन्दोलनको बुझाइ मूल कारण वास्तविकता र सबल नेपालका लागि मार्गचित्र विषयको अध्ययनले पनि नेपाललाई ग्रे लिस्टबाट बाहिरिन ठूलै सहयोग पुग्छ। तर त्यसका लागि सरकारको दृढ इच्छा शक्ति नै आवश्यक छ। आन्दोलन युवाको क्षणिक आक्रोश नभई भ्रष्टाचार, कुशासन, आर्थिक अवसरको अभाव, सामाजिक अन्याय र संस्थागत असफलता विरुद्धको सामूहिक तथा संरचनागत प्रतिक्रिया भएको अध्ययनको निष्कर्ष छ। यसले अबको करिब 1 वर्ष कार्ययोजना अनुसार नै काम गरे मात्र पनि तोकिएको समयमै नेपाल ग्रे लिस्टबाट बाहिरिने सम्भावना छ। सुशासन कायम गरी शुद्धिकरण विरुद्ध प्रभावकारी कदम चालेर त्यसबाट बाहिर निस्कन अब ढिलाइ गर्नु हुँदैन। अन्तर्राष्ट्रिय समुदायले नेपालमाथि कुनै दबाव दिएर वा बाध्य पारेर यी सुधार कार्य कार्यान्वयन गर्न लागेको होइन। आफ्नै संस्थालाई भ्रष्टाचार मुक्त, पारदर्शी र सुशासन युक्त बनाउन तथा अर्थतन्त्रलाई बलियो बनाउने उद्देश्यसहित यो प्रक्रिया अघि बढाइएको हो। सम्पत्ति शुद्धिकरण निवारणका लागि भइरहेका सुधारका प्रयासले अतिरिक्त आर्थिक दायित्व वा अनावश्यक लागत सिर्जना गर्दैन। विदेशी लगानी अपेक्षा अनुसार नआउनुको एक कारण वित्तीय प्रणालीप्रतिको विश्वास कमजोर हुनु नै हो। सुधार मार्फत लगानी वातावरण सुधार गर्नै पनि ग्रे लिस्टबाट बाहिर निस्किनै पर्छ। नेपाल 81 ग्रे लिस्टमा परेको पनि होइन, विगत 1-1.5 दशकका गतिविधिका आधारमा नेपाल यो सूचीमा परेको हो। साथै यति बेला सम्पत्ति शुद्धिकरणमा मात्र होइन, नेपाल अति भ्रष्टाचार हुने देशको सूचीमा पनि छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले नेपाललाई 180 देशमध्ये 107औं स्थानमा राख्दै अति भ्रष्टाचार हुने देशमा समेटेको छ। अदालत, संसद, अख्तियार, अरू सरकारी निकाय, आयात निर्यात जस्ता क्षेत्रमा चरम भ्रष्टाचार मौलाएको भन्दै ट्रान्सपेरेन्सीले नेपाललाई अति भ्रष्टाचार हुने देशको सूचीमा राखेको हो। अमेरिकाले पनि मानव तस्करी विरुद्ध प्रभावकारी कदम चाल्न नसकेको भन्दै गत वर्ष नेपाललाई टायर 2 वाच लिस्ट सङ्केत सूचीमा राखेको छ। नयाँ पुस्ताको सरकारका लागि यी सबै 2083 सालमा सल्टाइसक्नुपर्ने चुनौती हुन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनका राष्ट्रपति सी जिनपिङले पश्चिम एसियाको बिग्रिँदो सुरक्षा अवस्था बीच शान्ति स्थापनाका लागि 4 प्रस्ताव अघि सार्नु भएको छ। अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरे यता करिब 6 हप्तादेखि क्षेत्र तनावग्रस्त बनेको सन्दर्भमा राष्ट्रपति सीले पहिलोपटक विस्तृत धारणा सार्वजनिक गर्नुभएको हो। बेजिङमा आबुधाबीका युवराज शेख खालिद बिन मोहम्मदसँग भएको भेटका क्रममा सीले विश्व जंगलको कानुनतर्फ फर्कन नदिनुपर्नेमा जोड दिनुभयो। उहाँले खाडी क्षेत्रको वर्तमान अवस्थाबारे दुवै पक्षबीच विचार आदान प्रदान भएको पनि उल्लेख गर्नुभएको छ। चिनिया सरकारी सञ्चार माध्यमका अनुसार सीले चीन शान्ति, संवाद र स्थिरताको पक्षमा उभिने नीति दोहोर्याउँदै भविष्यमा पनि रचनात्मक भूमिका खेल्ने उल्लेख गर्नुभएको छ। हालसम्म चीनले द्वन्द्वबारे आफ्नो प्रतिक्रिया मुख्यतः कूटनीतिज्ञहरू मार्फत व्यक्त गर्दै आएकोमा पहिलो पटक आधिकारिक धारणा सार्वजनिक भएको हो। सीले प्रस्तुत गरेका चार प्रस्ताव पश्चिम एसियामा दीर्घकालीन शान्ति स्थापना गर्ने उद्देश्यमा केन्द्रित छन्। उहाँले देशहरूबीच शान्तिपूर्ण सहअस्तित्वको सिद्धान्त कायम राख्नुपर्ने, दिगो र सन्तुलित सुरक्षा संरचना निर्माण गर्नुपर्नेमा जोड दिनुभएको छ। पश्चिम एसियामा बढ्दो तनावबीच चीनले शान्ति र संवादको पक्षधर शक्तिका रूपमा प्रस्तुत गर्ने प्रयास गरिरहेको छ। सीका यी प्रस्तावहरू त्यसैको निरन्तरता मानिएका छन्।
यसैबीच अमेरिका र इरानबीच जारी कूटनैतिक संवादले केही प्रगति गरेको संकेत देखिएपछि पाकिस्तानले दोस्रो चरणको वार्ताका लागि नयाँ प्रस्ताव अघि सारेको छ। क्षेत्रीय तनाव बढिरहेका बेला पाकिस्तानको यो पहललाई सम्भावित समाधानतर्फको महत्त्वपूर्ण कदमका रूपमा हेरिएको छ। यसअघि अमेरिकी उपराष्ट्रपति जेडी भान्सले हालै इरानसँगको वार्तामा केही प्रगति भएको भन्नुभएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि अर्को पक्ष वार्ताका लागि इच्छुक नरहेको प्रतिक्रिया दिएको पृष्ठभूमिमा पाकिस्तानले इस्लामाबादमै अर्को चरणको वार्ता आयोजना गर्ने प्रस्ताव अघि सारेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यो प्रस्ताव दुवै पक्षको सहमतिमा मात्र अघि बढ्नेछ। एकपटकको वार्ताभन्दा निरन्तर कूटनैतिक प्रक्रिया मार्फत समाधान खोज्नुपर्नेमा विश्वले नै जोड दिइरहेका बेला पाकिस्तानले प्रयास थालेको हो। यसैबीच मध्यपूर्वमा तनाव थप चर्किने संकेत समेत देखिएको छ। लेबनान स्थित सशस्त्र समूह हिजबुल्लाहका एक वरिष्ठ अधिकारीले अमेरिका, लेबनान, इजरायलबीच हुने वार्तामा कुनै पनि सम्झौता नमान्ने चेतावनी दिएका छन्। यसले वासिङटनमा सुरु हुने प्रत्यक्ष लेबनान इजरायल वार्तालाई चुनौती दिएको छ। लेबनान सरकार भने इजरायलसँगको युद्धविराम सम्भव बनाउन आशावादी देखिएका छन्। हालसम्म द्वन्द्वमा कम्तीमा 2089 जनाको ज्यान गइसकेको बताइएको छ। तर इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले तत्काल युद्धविरामभन्दा हिजबुल्लाहको निशस्त्रीकरण र दीर्घकालीन शान्ति सम्झौतामा जोड दिनुभएको छ। यता अमेरिकाद्वारा इरानी बन्दरगाहमा गरिएको नाकाबन्दी र त्यसप्रति इरानको कडा प्रतिक्रिया दिने चेतावनीले विश्व अर्थतन्त्रमा समेत प्रभाव पर्न थालेको छ। यसले तेल आपूर्ति र समुद्री मार्गहरू विशेष गरी होर्मुज क्षेत्रमा जोखिममा पर्ने चिन्ता थपिएको छ।
अब पालो खेल समाचारको। नयाँ वर्ष 2083 सालमा पनि नेपाली खेलकुदका दुई प्रमुख खेल क्रिकेट र फुटबलका गतिविधि विदाई भइसकेको 2082 सालकै जस्तै हुने भएको छ। 82 सालमा नेपाली क्रिकेटले ऐतिहासिक सफलता हासिल गर्दै अन्तर्राष्ट्रिय स्तरमा चर्चा बटुल्यो। फुटबल भने विवाद, निलम्बन र कमजोर प्रदर्शनका कारण गम्भीर सङ्कटमा फस्यो। यही श्रृङ्खला 2083 सालमा पनि दोहोरिने भएको छ।
2083 सालसँगै नेपाली फुटबल शून्यको स्थितिमा छ। भोलि के हुनेछ कसैले भन्न सकिने स्थिति छैन। स्थिति सम्हाल्ने प्रयास नभएको केही दिनभित्रै नेपालमाथि फिफाको प्रतिबन्ध भन्ने समाचार आए। आश्चर्य मान्नुपर्ने छैन। उता क्रिकेट दर्शकको उत्साह, प्रिमियर लिगको रौनक, अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा 83 सालभरि नै व्यस्त रहनेछ। फुटबल बाहेक नेपालको खेलकुद पनि व्यस्त क्यालेन्डरमै बित्नेछ। एसियाली खेलकुद क्रिकेटमा लिग 2 लगायत अन्य सिरिज, मार्शल आर्ट र ट्र्याक एन्ड फिल्ड तथा भलिबलका विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाली खेलाडी 2083 भरि व्यस्त हुनेछन्। सुरुकै महिना वैशाखमा नेपालले युएसँग दुई खेलको T20 अन्तर्राष्ट्रिय सिरिज खेल्नेछ। किर्तिपुर स्थित टियु मैदानमा पहिलो पटक फ्लडलाइटमा अन्तर्राष्ट्रिय खेल हुनेछ। त्यस्तै वैशाख 12 गतेदेखि 22 गतेसम्म लिग 2 अन्तर्गत नेपाल, ओमान र युए बीचको त्रिकोणात्मक सिरिज हुनेछ। यो सिरिज सकिएको एक सातापछि वैशाख 19 देखि जेठ 8 गतेसम्म नेपाल, अमेरिका र स्कटल्यान्ड सम्मिलित अर्को त्रिकोणात्मक सिरिज हुनेछ। लिग 2 सिरिजकै बेला नेपालको एक क्रिकेट टिमले ओमान, स्कटल्यान्ड र अमेरिकासँग 2-2 खेलको 50 ओभरको सिरिज खेल्ने तय भएको छ। यसबाहेक लिग 2कै अन्य सिरिज यस वर्ष खेलिनेछन्। महिला क्रिकेट टिमले वैशाख 13 गतेदेखि रवान्डामा सुरु हुने आइसिसी च्यालेन्ज ट्रफी मार्फत वर्षको सुरुवात गर्नेछ।
यसबाहेक क्यानले जारी गरेको वार्षिक क्यालेन्डरमा उमेर समूहका विभिन्न प्रतियोगिता सामेल छन् भने महिला टिमले पनि विभिन्न द्विपक्षीय र त्रिपक्षीय सिरिज खेल्ने तालिका छ। फुटबलको भने 83 सालमा साफ महिला र साफ पुरुष च्याम्पियनसिप हुनेछ। साफ महिला च्याम्पियनसिप जेठ 11 गतेदेखि 24 गतेसम्म भारतमा र पुरुष साफ च्याम्पियनसिप असोज 5 गतेदेखि 20 गतेसम्म बङ्गलादेशमा हुने तालिका छ। यस्तै एएफसी र साफका विभिन्न उमेर समूहका छनौट प्रतियोगिता पनि यस वर्ष आयोजना हुनेछन्। एसियाली खेलकुद यस वर्षको सबैभन्दा बहुप्रतीक्षित खेल उत्सव हो। जापानको आइची र नागोयामा हुने 20औं ग्रीष्मकालीन एसियाली खेलकुदमा नेपालबाट 32 खेलका 239 पुरुष र 195 महिला गरी कुल 434 जना खेलाडीले नाम दर्ता गराएका छन्। यो प्रतियोगिता असोज 3 देखि 18 गतेसम्म आयोजना हुनेछ। यस्तै काबा महिला नेसन भलिबल लिग जेठ 8 देखि 16 गतेसम्म नेपालमै हुनेछ। यसबाहेक महिला, पुरुष र उमेर समूहका विभिन्न प्रतियोगिता यस वर्ष हुनेछन्। करातेका अन्तर्राष्ट्रिय प्रतियोगितामा शानदार प्रदर्शन गरिरहेकी एरिका गुरुङले 2083मा पनि विभिन्न कराते वान प्रिमियर लिग खेल्नेछिन्। यस्तै kabaddi, martial art, track and field र ई स्पोर्ट लगायतका विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाल सहभागी हुनेछ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।
गण्डकी प्रदेशका ओपनर अर्जुन कुमाल प्रधानमन्त्री कप राष्ट्रिय एकदिवसीय क्रिकेटको एकै संस्करणमा 500 रन पूरा गर्ने पहिलो खेलाडी बनेका छन्। वीरगञ्जमा मंगलबार भएको कर्णाली प्रदेशसँगैको खेलमा राष्ट्रिय टोलीमा अझै नअटाएका 20 वर्षीय कुमारले 6 रन जोड्दै यो उपलब्धि हासिल गरेका हुन्। उनले 9 खेलमा 2 शतक र 2 अर्धशतकसहित 504 रन बनाएका छन्। यसअघि सन् 2023-24 को संस्करणमा मध्य प्रदेशका अनिल कुमार शाहले 9 खेलमा 386 रन बनाएका थिए। यो सँगै गण्डकीले कर्णालीलाई 9 विकेटले पराजित समेत गरेको छ। कर्णालीले दिएको 73 रनको लक्ष्य गण्डकीले 13 ओभरमा 1 विकेट गुमाएर पूरा गरेको हो। गण्डकीका सिब्रिन श्रेष्ठले not out 40 run बनाए। कर्णालीका विपिन शर्माले 1 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेको कर्णाली 25 ओभर 2 बलमा 72 रनमा अल आउट भएको थियो। कर्णालीका प्रकाश जैसीले सबैभन्दा धेरै not out 15 run बनाए। गण्डकीका कप्तान विपिन खत्रीले 5 विकेट लिए। जितसँगै गण्डकी 9 खेलमा 9 अङ्कसहित तालिकाको छैटौं स्थानमा उक्लिएको छ। साथै यो गण्डकीले जय ट्रफीको छनौट सम्भावना समेत बनाएको छ। मंगलबार नै जनकपुरमा भएको खेलमा लुम्बिनी प्रदेशले बागमतीलाई 35 रनले पराजित गरेको छ। लुम्बिनीले दिएको 234 रनको लक्ष्य पछ्याएको बागमतीले 44 ओभरमा 99 रन बनाउँदा सबै विकेट गुमाएको हो। जय ट्रफीको उपाधिका लागि शुक्रबार त्रिभुवन आर्मी क्लब र सुदूरपश्चिम प्रदेशबीच खेल हुनेछ।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जताततै मुख्य समाचार पुनः एकपटक। छवटा राष्ट्रिय दलका घोषणापत्र समेटेर सरकारले जारी गर्यो राष्ट्रिय प्रतिबद्धताको मस्यौदा। आउँदो नीति तथा कार्यक्रम, बजेट र सुधार एजेन्डासँग आबद्ध गर्ने सुझाव माग।
जेनजी आन्दोलनसँगै चुनावको प्रभाव सरकारको पुँजीगत खर्चमा। 9 महिनासम्ममा 23% मात्रै खर्च, 1 खर्ब 52 अर्ब बढी बजेट घाटा। खर्चको सिजनमै भएको इरान युद्धको समेत प्रभाव।
नयाँ आकांक्षाहरूको उदयसँगै नेपाल 2083 सालमा प्रवेश। बलियो र जनमुखी संसद अनि जवाबदेही सरकारबाट सुशासन, आर्थिक विकास र भ्रष्टाचार नियन्त्रण नै जनअपेक्षा।
प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्तिको आय स्रोत तत्काल सार्वजनिक गर्न काङ्ग्रेस एमाले सांसदको माग। सार्वजनिक गरिएका सम्पत्तिको आय स्रोतमाथि प्रश्न।
नयाँ वर्ष 2083 सँगै नेपाललाई अन्तर्राष्ट्रिय संस्था फाइनान्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टबाट बाहिरिन नै निकै चुनौती। सरकारको दृढ इच्छा शक्ति आवश्यक।
पश्चिम एसियामा शान्तिका लागि चिनिया राष्ट्रपति सी जिनपिङका 4 प्रस्ताव। अन्तर्राष्ट्रिय कानूनको पालना गर्दै सुरक्षा र विकासबीच सन्तुलन कायम गर्नुपर्नेमा जोड।
र 2083 सालमा नेपाली खेलकुदको व्यस्त क्यालेन्डर, क्रिकेट वर्षभरि नै सकिरहने, फुटबल शून्यको स्थितिमा ठूलो खेल उत्सव एसियाली खेलकुदमा पनि सहभागी हुने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।